म चमेली माई टेलिभिजन नेपालबाट पत्रकार राजेश सुब्बा उपस्थित भइसकेको छु श्री बेनीभोला नमुना विद्यालय प्राङ्गणमा। यहाँ चाहिँ शीतलहर प्रभावित व्यक्तिहरूलाई चाहिँ राहत स्वरूप एउटा न्यानो कम्बल वितरण कार्यक्रम छ। यहाँ चाहिँ सेभ the children आरआरपीके र गाेडैता नगरपालिकाको विशेष
ओकरा घरमे बाल बालिका कय गो है से?
यो चाहिँ जुन शीतलहर प्रभावित व्यक्तिहरूलाई जुन राहत वितरण छ, यो कति यहाँ वितरण हुन्छ, कतिवटा कम्बल छ?
कम्बल हामी कतिवटा कम्बल वितरण गर्छौँ टोटल? 500 जति।
500 जति छ।
500 जति।
तपाईँको यो यहाँ पनि मात्र छ कि अरू अन्य पनि यो कति वार्डसम्मको हो यो?
होइन, हाम्रो गाेडैता नगरपालिकाको पुरै वार्डको।
पुरै वार्डको?
हजुर। त्यसमा हामी 500 कम्बल वितरण।
अनि यो सिफारिस कुन अनुसार कसको हुन्छ नि, वार्ड अध्यक्षले सिफारिस,
रोहबर वार्ड अध्यक्ष र नगरपालिकाको मेयर।
नगरपालिकाको सिफारिस। अनि मात्र यो छ कि अरू जस्तोमा न्यानो कपडामा बालबालिका पनि पर्छ, त्यस्तो पनि प्लान छ कि?
न्यानो कपडामा बालबालिका होइन, जेठ नागरिक, विधवा र गरिब र दलित अपाङ्ग।
अनि तपाईँ यो आरआरपीको के?
आरआरपीको म अध्यक्ष गायत्री देवी महतो, गाेडैता नगरपालिका 6 मा मेरो घर छ, म आरआरपीको अध्यक्ष।